सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सुरक्षा केसीको बारेमा। सो रिसेन्टली उहाँहरू सिक्किम घुम्न जानुभएको थियो र सुरक्षा केसीले आफ्नो भ्लगमा सिक्किमको बारेमा चाहिँ राम्रो राम्रो कुराहरू गर्नुभएको थियो, लाइक त्यहाँको सरसफाइलाई लिएर, त्यहाँको म्यानेजमेन्टलाई लिएर र त्यहाँको डेभलपमेन्टलाई लिएर। बट केही मान्छेहरूले चाहिँ त्यसलाई नेगेटिभ वेमा लिएर कमेन्ट्सहरू गर्नुभएको रहेछ। सो त्यसैमा रियाक्ट गर्दै सुरक्षा केसीले यो भन्नुभएको छ।
अनि दुई चारजनाको दिमागमा चाहिँ किन यति धेरै नेगेटिभिटी गएर छ्या त्यस के कमेन्ट हानेको, तिमीले चाहिँ नेपालको सुन्दरता देखेको छैनौ र अरे। लौ, नेपालको सुन्दरतासँग मैले कम्पेयर गरेकै छैन। नेपालको एउटा चिजसँग चाहिँ म कम्पेयर गर्छु सिक्किमलाई, त्यो हो डेभलपमेन्ट। यहाँ पुरै डाँडालाई यस्तो ठुलो सहरमा कन्भर्ट गर्नुभएको छ, बाटोदेखि लिएर सबै चिज यति राम्रो छ, सफा त्यस्तै छ होइन। जनताको हात पनि ठुलो छ फेरि यो सफा गर्नुमा, जनताहरू पनि एकदमै अबिडेन्ट हुनुहुँदो रहेछ, जतापायो त्यतै फोहोर नफाल्ने होइन। ठाउँ कति सुन्दर छ, कति सफा छ। कम्पेयर गरेको भनेको यहाँको विकाससँग मात्रै हामी नै हो होइन। एउटा ठाउँमा आउँदाखेरि नेगेटिभिटी चाहिँ नफैलाइदिनु। मलाई चाहिँ जेन्युनली सिक्किम एकदमै मन परेर चाहिँ भनेको। यहाँको ठाउँ त अभियसली नेपाल जस्तै छ होइन, हामी नेपाली मान्छेहरूलाई नयाँ नहोला, तर यहाँको विकास हेर्नु न।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, उहाँको बोयफ्रेन्ड चाहिँ बङ्गलादेशबाट हुनुहुन्छ। सो उहाँले धेरै नेगेटिभ कमेन्ट्सहरू पनि फेस गर्नु परिरहेको हुन्छ। अब सोसियल मिडियामा त मान्छेहरूले उहाँलाई नेगेटिभ कमेन्ट्सहरू गरि नै रहेको हुन्छन्, त्यसको साथसाथमा उहाँको केही रिलेटिभ्सहरूले पनि उहाँहरूलाई टन्ट हान्नु हुँदो रहेछ। सो त्यसैको बारेमा कुरा गर्दै लक्ष्मी श्रेष्ठले यो भन्नुभएको छ।
मैले चाहिँ अजाजीलाई भन्छु कि ऊ आउँदैछ, हामीले यो गर्न लागेको, अब यस्तो यस्तो हुँदैछ, यहाँ भेटाउन ल्याउँछु यहाँ नल भनेर मैले सबै भन्छु। तर हाम्रो सोकल रिलेटिभ्सहरूले अजाजीले कल गर्नुहुन्छ अनि भ्लगको डिटेल्स भन्नुहुन्छ। भ्लगमा अब टाइटलमा के हुन्छ मेरो भ्लगको डिटेल्स, ए बङ्गलादेशबाट त ज्वाइँ आएको रहेछ भनेर टन्ट मार्नुहुन्छ। सो अब भुक्ने, let them bark होइन, त्यो आफ्नो दुश्मन खोज्न कतै जानु पर्दैन भनेर चाहिँ हाम्रो लाइफमा लागु हुन्छ कि होइन। अनि रिलेटिभ्स अब हामीले त कसैको पनि कुरा काट्दैनौँ, हामीलाई कसैको पनि चासो हुँदैन, तर हामी जसले यस जिन्दगीमा यति दुःख गरेर गरी खाछौँ, हामीलाई नै डस्न खोज्छ मान्छेहरूले, इभन हाम्रो रिलेटिभ्सहरू। सो
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सिजलिङ रोहिणीको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, आजकल नेपालमा गर्मी बढिरहेको छ र त्यसको साथसाथमा झन् लाइन जान पनि सुरु भएको छ। And we all know that जब कुलमान घिसिङ एनइएको एमडी हुनुहुन्थ्यो त्यति बेला लाइन जाने आउने गर्थेन। सो यो कुरालाई लिएर सिजलिङ रोहिणी गट भेरी एङ्ग्री। उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
भोल्टेज खै हो, भोल्टेज खै? त्यो हेर्नु न, अघि त झन् यस्तो फ्याट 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 मात्र गर्दै थियो कि अहिले त्यो यस्तो समर टाइममा बेसी एसीहरू के के कुलरहरू सबै युज गर्छ होला, कतातिर मोटरहरू चलाइरहेको होला, त्यही भएर पनि होला कि। तर हामीलाई कुलमान घिसिङ ब्याक चाहियो प्लिज। कुलमान घिसिङ हुनुहुँदाखेरि एउटा न लाइन जान्थ्यो न केही हुन्थ्यो, अहिले त लोड सेडिङ पो अरे पुरै। सबै चोरहरू, चोरहरू हो चोरहरू, तिमीहरूलाई त छेरपाटी चलेर मरिजाऊ।
अब गर्मीको बारेमा कुरा हुँदैछ भने डाक्टर सासङले पनि आफूले काम गर्ने ठाउँमा गर्मीको कारणले गर्दा बच्चाहरूको साथसाथमा आफूलाई पनि असहज भएको छ भन्नुभएको छ। एन्ड यदि तपाईँहरूलाई थाहा छैन भने उहाँले चाहिँ घोपा क्याम्पमा काम गर्नुहुन्छ। सो डाक्टर सासङले डिसाइड गर्नुभएको छ कि हस्पिटलले केही नगरे पनि उहाँले चाहिँ आफैले कुलर किनेर आफूले काम गर्ने ठाउँमा चाहिँ राखिदिनुहुन्छ। यसको रिगार्डिङ उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले भनेको कुरा ठिकै हो क्या। बिचरा बच्चाहरू कस्तो हुन्छ भनौँ न, मान्दैन, त्यही फकाउनु पर्छ, रुन्छ, कुद्छ, छटपट छटपट गर्छ। अनि त्यस्तो ट्रिटमेन्ट गर्ने ठाउँमा यस्तो गर्मी छ बाहिर, if it's 32 degrees, भित्र 2-3 डिग्री बेसी हुन्छ क्या, हप्पेर क्या। म काम गर्दै थिएँ, खलल पसिना आएर मैले पन्जा खोलेर फेरि अनि त्यसपछि पसिना पुसेर उयो गरेँ क्या आज। That was the thing. तपाईँहरू आफै बुझ्नु न त्यो कुरा। तपाईँहरूको बच्चा छ, नानी छ, अब अफोर्ड गर्नेले पो ल प्राइभेटमा गएर उयो गर्छ, उपचार गर्छ। यस्तो बच्चाहरूलाई कति गाह्रो हुन्छ होला त्यहाँ भित्रपट्टि भन्नुहोस् त। उनीहरू त सहेर मुख आ गरिरहेछ, यताबाट पसिनै पसिना लुत्रुक्कै भिजिरहेछ। त्यही ठाउँमा अलिकति खर्च गरेर होइन, अब लाग्छ खर्च नहुने होइन, 2 लाख 3 लाखमा त कमसेकम उयो हुन्छ नि त, इन्कम पनि त कमाइ पनि त दिइरहेछ नि। अहिले बच्चाहरूको फ्लो यस्तो बेसी छ, यस्तो बेसी छ। ओके, भएन भएन, घोपा क्याम्पमा एउटा यो मामाहरूलाई बस्ने बनाइदियो भने त्यो पनि बनाइदिएन। घोपाकै कर्मचारी भएर घोपाको बारेमा बोल्नु हुँदैन भन्छ, तर के गर्ने यार। अब भित्रभित्र त एसीहरू हुन्छ हायर पोस्टको लेभलहरूको मान्छेमा, तर यस्तो ठाउँमा चाहिँ हालिदिउँ न यार। बिचारी यो मामालाई एसी चाहिँदैन क्या, यो मामालाई के चाहिन्छ थाहा छ?
जस्ट एउटा सेड टाउको छोप्ने उयो चाहियो क्या।
एन्ड अब हामी कुरा गरौँ डोना थापाको बारेमा। सो I think तपाईँ धेरैजनालाई थाहा भइसकेको होला, अहिले चाहिँ उहाँ र डेबी मगर चाहिँ रिलेसनसिपमा हुनुहुन्छ। एन्ड डोना थापाले ओडा स्टिनलाई चिट गर्यो भनेर चाहिँ उहाँले एकदमै धेरै हेट पाइराख्नु भएको थियो। बट केही मान्छेहरूले डोना थापा र डेबी मगरलाई मात्र नभइकन उहाँहरूको फ्यामिली मेम्बर्सहरूको बारेमा पनि नराम्रो नराम्रो कमेन्ट्सहरू गरिराख्नु भएको रहेछ। सो त्यसैमा रियाक्ट गर्दै डोना थापा र डेबी मगरले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
एक्चुली कमेन्टहरू त पर्दैन, त हाम्रो फ्यामिलीमा गएर प्रहार गर्ने मान्छेहरूलाई चाहिँ That's not good होइन।
That's not good.
हामीसँग प्रब्लम हो, उहाँ र मसँग प्रब्लम हो, हामीलाई भन्ने सक्नुहुन्छ भने हामीबाट हाम्रो अफिसियल पेजबाट गएकोमा चाहिँ नराम्रो भन्नु हुँदैन।
हामीलाई भन्ने।
त्यही मान्छेले अरू मान्छेले बिफोर आफ्टर या ब्ला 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 दुनियाँ दिवाना गरेर हालेको हुन्छ, कट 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 गरेर हालेको हुन्छ, त्यसलाई थोरै कुरामा चाहिँ जज गरेर एकदमै नराम्रो कुराहरू बोलिराख्नु भएको छ। त्यो राम्रो होइन। राम्रो भन्ने हाम्रो रियल अडियन्सलाई भन्न खोजेको होइन, यो जो फेक छ नि,
सो त्यही त।
यता पनि लपक्कै उता पनि लपक्कै हुनेवाला अडियन्स, उहाँहरूको लागि भनेको। तपाईँहरूको कमेन्ट हामीले पढ्दैन, तर फ्यामिलीमा चाहिँ असर पर्छ होइन।
होइन, फ्यामिलीलाई नभन्नु होला, हामी त अब वास्ता गर्दैन कति कुराहरू।
सो फ्यामिलीलाई चाहिँ नभन्नु होला, यति नै रिक्वेस्ट गर्छौँ। हामीलाई त मतलब छैन, हामीले के राम्रो गरेको छ के नराम्रो गरेको छ हामीलाई राम्रोसँग थाहा छ। कसैलाई हाम्रो कारणले कसै सेकेन्ड पर्सनलाई हर्ट भएको छैन, नराम्रो गरेको छैनौँ, जे गरेका छौँ हामी ह्याप्पिनेसको लागि गरेका छौँ, हामी खुसी, केयरफुल।
हामी बिचमा गरेका छौँ।
अनि अरूलाई भन्नुभन्दा पहिला एकचोटि ऐनामा जाने, आफ्नो थोप्रा हेर्ने अनि आफूलाई जज गर्ने, त्यहाँदेखि अरूलाई भन्नु होला भन्छ
आम्मामा, लास्टमा त फेरि रिसाएरै दियो कि क्या हो।
होइन।
ओके, आजको लागि यति नै। र तपाईँहरूलाई लागिरहेको होला कि सिसान मानिया र ऱ्यापर्सहरूको बिचमा के चलिरहेको छ, त्यसको चाहिँ किन अपडेट आएन भनेर। सो अनेस्टली भन्नुपर्दा नेपाली हिपहपलाई मैले त्यस्तो खासै फलो गर्दैन र केही ऱ्यापर्सहरूलाई मैले चिन्न पनि चिन्दैन। सो उहाँहरूको बारेमा कभर गरेर मैले चाहिँ गलत इन्फर्मेसन, रङ इन्फर्मेसन चाहिँ दिन चाहँदैन। यदि यो टपिकको रिगार्डिङ साँच्चीकै जान्न मन लागेको छ भने तपाईँहरूले चाहिँ बादलको च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। सो अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.